हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ यो मेरो मिनी ब्लगमा। अनि आज चाहिँ हामी घुम्न गइराखेको छौँ। अनि कहाँ जाँदैछौँ भनेर तपाईलाई भन्दै गर्दा चाहिँ हामी डेलो घुम्न जान लागिराखेको छौँ। अनि यद्यपि हामी डेलो चाहिँ धेरैपल्ट गइसकेको, तर पनि आज हामी कतिवटा नपसेको जग्गाहरूमा चाहिँ आज हामी घुम्नको लागि गइराखेको छ। त्यो हाम्रो लागि फर्स्ट टाइम हुन्छ। हामी चाहिँ 5 जना छौँ अनि स्कुटी चाहिँ दुईवटा मात्रै छ है। अनि कसरी जाने भन्दै गर्दाखेरि चाहिँ म एउटामा चाहिँ ट्रिपल राइड लान्छु अनि एउटामा चाहिँ दुईजना मात्रै हुन्छ। यद्यपि ट्रिपल राइड गर्नु चाहिँ राम्रो होइन, तर पनि है यहाँनिर चाहिँ सालो केटा मेरो ट्रिपल राइड गर्नु राम्रो डर छोरी भए पनि गइ हुँदैछ। माथि चाहिँ त्यस्तो चेकिङ हुँदैन भन्ने चाहिँ भइराखेको छ हो। उकालो जाँदै गर्दाखेरि चाहिँ नभन्दा नभन्दै अब हामी चाहिँ हनुमान टप भन्ने यता मन्दिर छ नि त हो। सो हामी फर्स्ट टाइम पस्दैछौँ, स्कुटीलाई यहाँ पार्किङ गरिकन उकालो हामी चाहिँ लाग्यौँ। अनि यहाँनिर पछाडि आउँदैछ हाम्रो दिदीबहिनीहरू। अनि यहाँ सेरी उकालो मात्रै जाँदै गरेको भरे सेरी उकालो जाउँ भनेको त नजाने अरे, त्यतापट्टि अर्कोपट्टिबाट घुमेर जाउँ न फर्स्ट भन्यो। सो अर्कोपट्टिबाट चाहिँ हामी घुमेर जाँदैछौँ। यहाँनिर एकदमै राम्रो रहेछ यहाँ जग्गा हो। फर्स्ट टाइम पसेको, यत्रो कालिम्पोङ बसेँ तर फर्स्ट टाइम पस्दैछु है। अनि हेरौँ न माथिसम्म पुग्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ त्यहाँनिर है। फाइनली गाइस अब यहाँनिर आइपुगिराखेको छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ एकदमै राम्रो रहेछ, एकदमै दामी बनाएको रहेछ है। अनि हामी सबैजना प्रायः जस्तो हामी सबैजना नै फर्स्ट टाइम पस्दैछौँ। अनि केही भिडियो क्लिकहरू गरेर तपाईँहरू माझमा देखाइराखेको छु। अनि यहाँबाट चाहिँ दृश्यहरू पनि एकदम दामी देखिँदो रहेछ कि, तर आज अलिकति धुम्म भएको कारणले गर्दाखेरि र त्यति नभन्दै हामी फर्क्यौँ फेरि है। अनि फर्किँदै गर्दाखेरि भिडियो पनि गरिदिनु भने सो एउटा हातमा भ्लग गर्दै अर्को हातमा चाहिँ बाट चाहिँ भिडियो गर्दैछु म यहाँनिर। लौ त भिडियो पनि गरिसकेँ। अनि तलनिर सानो कुवा रहेछ, त्यहाँनिर त्यो देखाउँदै है हामी फर्क्यौँ। अब यहाँ अनि यहाँबाट फर्किँदै गर्दाखेरि उसको भिडियो फेरि पनि पछाडिबाट गरिदिँदैछु यहाँनिर है। अब यहाँबाट चाहिँ कहाँ जानु लागेको भन्दै गर्दाखेरि त्यहाँबाट अलिकति त्यहाँनिर गुम्बा छ सानो, सो त्यहाँ पनि फर्स्ट टाइम पस्न लागेको यहाँनिर पनि। सो अब चाहिँ यहाँभित्र जाँदैछौँ, कस्तो छ अनि तपाईँले पनि हेर्न सक्नुहुन्छ। एकदमै दामी रहेछ यहाँनिर यहाँभित्र है। अनि फर्स्ट टाइम पसेको, अनि केही भिडियोहरू अनि केही फोटोहरू यहाँनिर क्लिक गर्दैछौँ है। अनि यहाँनिर यसो हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। अनि यहाँबाट हुँदै हामी फेरि पनि माथि क्रुस डाँडापट्टि, यहाँ चाहिँ धेरैपल्ट आइसकेको, तर पनि आज फेरि पनि है यहाँ आइसक्यो त भनेर चाहिँ अब यहाँ पनि पसौँ न भनेर चाहिँ सो हामी सबैजना यहाँनिर पस्न लागिराखेको छौँ। तपाईँहरूले कतिजनाले देख्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ क्रुस डाँडा चाहिँ किन भनेको भन्दै गर्दाखेरि चाहिँ यो डाँडामा चाहिँ एउटा क्रुस राखेको कारणले गर्दाखेरि चाहिँ नामै क्रुस डाँडा हो, सायद अर्को नाम पनि भन्छ होला। यहाँबाट चाहिँ पहाडीहरू 17 माइलहरू देखिन्छ, एकदमै दामी, एकदमै दामी। त्यति भन्दा भन्दै हामी यहाँनिर बाटोमै खाजा खाँदैछौँ। किन हामी यहाँ बस्यो भन्दाखेरि चाहिँ बाइक अलिकति स्कुटीको ब्रेक बिग्रेको कारणले गर्दाखेरि पनि। र त्यसमा तपाईँहरूबाट बिदा चाहन्छु, अर्को ब्लगमा तपाईँहरूसँग भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई।